हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ हो 1 अक्टोबर र happy new month and happy Dashain to all of.
आज चाहिँ 1 अक्टोबर र मेरो र मेरो परिवारको तर्फबाट तपाईँ सबैलाई ह्याप्पी दसैँ। अनि आज चाहिँ यहाँको मौसम एकदमै बढिया छ, किनकि हिजो यति जोडले पानी परेको थियो राति, चिसो पनि भएको छ, प्लस दामी भएको छ।
बिहान उठेर भर्खर पानी सानी खाएर चिया खानु लागेको थियो, किनकि आज चाहिँ मलाई मामा घर जानु थियो दिदी भेनाहरूसँग।
हामी चाहिँ अब मामा घर जानु लागेको। अनि चिसो छ अहिले, बाइकमा कति चिसो हुन्छ।
हामी चाहिँ अब निस्केको मामा घर जानुको लागि, दिदी भेना म। मलाई चाहिँ यो बाटो आयो भने पहिलाको मेरो स्कुल यहीँ थियो, हायर सेकेन्ड्री स्कुल, त्यही याद आउँछ, किनकि यो ग्राउन्ड थियो, हामी यहीँ आउँथ्यौँ खेल्नुको लागि। त्यो सब मेमोरिजहरू मलाई याद आए। अनि यहीँ भएर मेरो बाजे बोजूको घर जान्छु हामी चाहिँ। अनि मेरो स्कुल पनि पहिला यतै थियो। यहाँ यो बाटो आएको त मलाई पहिला स्कुल टाइम चाहिँ याद आयो कि त्यो सब कुराहरू। यहाँ चाहिँ भेनाको काकाको रेस्टुरेन्ट छ, त्यही भएर हामी चाहिँ यहाँ रोकेको बस्नुको लागि। अनि त्यसपछि चाहिँ हामीले यहाँ अलिअलि सामानहरू लिने थियो, लियो। यो यहाँ चाहिँ एकदमै दामी थुक्पा मोमोहरू पाउँछ। याङचेन रेस्टुरेन्ट हो काकाको, भेनाको काकाको। अनि त्यसपछि चाहिँ हामी यहाँ सामान लिएर फेरि मामा घर जानु थालेको। आजको मौसम चाहिँ एकदमै बढिया थियो, किनकि हिजो राति एकदम पानी परेको थियो, त्यही भएर मौसम चाहिँ चिसो थियो। अस्तिको जस्तो गर्मी चाहिँ थिएन, एकदमै दामी थियो। हेर्नुहोस्, तपाईँहरूले पनि हेर्नु सक्नुहुन्छ, एकदमै राम्रो थियो कि आजको मौसम चाहिँ। अनि हामी चाहिँ बिहानै निस्केको, किन भन्दाखेरि हामीलाई मामा आउनुभएको थियो, त्यही भएर हामी चाहिँ भेट्नुको लागि जाँदै थियो, दिदी हामी तिनजनै। अनि त्यसपछि हामी चाहिँ यहाँदेखि जाँदै, मलाई चाहिँ एकदमै राम्रो लाग्छ भिडियो रेकर्ड गर्नु, त्यही भएर म चाहिँ हेर्नु यहाँ बादल पनि त्यस्तै पुरा कालो भएछ, त्यो भी डर थियो कि पानी पर्छ भने, त्यही भएर छिटो छिटो गयो। अहिले चाहिँ हामी पुगेको यहाँ। यो बाटो चाहिँ तल गएर जानुपर्छ मेरो मामाको घर, जो कि हो लक्ष्मी मन्दिर डिम्बेमा। अन्त यो बाटो सिधै भएर जानुपर्छ मामा घर। यो चाहिँ दोकान लाइन, दोकान, सरी, दोकान लाइन। अब चाहिँ हामी पुगे। यो चाहिँ हो मामाको घर, यो होइन, यहाँबाट अलिकति भित्र।
भर्खर आइपुग्यो मामाको घर, यस्तो हालत भएर।
मणि दाजु पुरा खुसी होला।
किन?
पुरा इन्भाइट।
अहिले दिदी भेना हामी मामा घर आएको थियो। मामा घर आएको छु भेट्नुको लागि। मेरो नेपाल त्यस्तै हो। हिजो मामालाई त म 5 सालको बाद भेट्दैछु आज। हामी मामा घर त्यहाँ आइज। सरम गर्छ यो दिदीसँग पनि। बहिनी, मेरो मामाको छोरी, कति साल भयो अहिले? 9 साल भयो। उसको साथी के नाम हो बहिनीको? सिर्जना।
दिदीले चाहिँ यता सबैको लागि चिया बनाउनु हुँदै थियो। अनि यो चाहिँ चिया पाक्दैछ यहाँ दिदीले बनाएको। त्यसपछि फेरि दिदी चाहिँ अर्को काममा बिजी भयो, अनि म चाहिँ यहाँ चिया बनाउँदै सबैको लागि रेडी गर्दै थियो। अनि यहाँ चाहिँ भाइ बहिनी।
भन्, के भन्दै थियो?
मेरो मधु दिदीलाई लाइक गर्नु,
मधु दिदीलाई होइन, मेरो मधु दिदीको भिडियो।
मेरो मधु दिदीको भिडियोलाई लाइक गर्नु, सब्सक्राइब गर्नु।
Thank you. जा। कति पक्यो? के भनिदिनु दिदी, कति सालको बाद भेट भएको हामी?
बा, कति भयो नि त अहिले।
भयो नि।
अस्ति आएको थियो भने त खै भेटै भएन अनि।
अस्ति आएर एकछिन मात्रै बसेको, अनि गएको साल त हामी
पहिला सागरहरू सानो सानो हुँदाखेरि बा कति आइरहेको थियो, यत्रो यत्रो थियो।
त्यही त।
सागर बोकेर मन्दिरमा खेलाइ गर्थ्यो।
त्यही त।
त्यतिखेर उयो हाम्रो आइडिया जत्रो थियो नि सागर। झन् ललितपुरको त्यो दिदीको छोरीले त
हजुर, आइसा र अनि हाम्रो माइली चाहिँ जो दिदी छ नि, मेरो, त्यो झगडा गर्थ्यो तिनीहरू
उसले त कति बोक्नुको लागि झगडा गरेर।
त्यो चाहिँ दिदीले खाना बनाउनु हुँदै थियो आगोमा। यहाँ चाहिँ हामी पानी गरम गरिरहेको। अनि त्यसपछि
मासु, खसीको मासु। म चाहिँ यहाँ पुरा आँखा धुवा भयो, चटनी बनाउँदैछु। हेर्नु त।
चाहिँ यहाँ स्यालेड बनाउनु लागेको। दिदी चाहिँ खाना बनाउनुमा बिजी थियो, त्यही भएर म चाहिँ यो सानो हल्का फुल्का काम गर्दै।
म चाहिँ अहिले स्यालेड बनाउनु लागेको।
त्यसपछि स्यालेड बनाएपछि चाहिँ फेरि म यहाँ चाहिँ पापड भुट्नु लागेको लन्चको लागि, फटाफट सबैको लागि।
आइडनलाई पनि लगाइदिने नि, यसलाई पनि लगाइदिने अरे मेहेन्दी, मेहेन्दी लगाइदिने, लगाइदिने। अहिले चाहिँ हामी खानासाना खाएर बसिरहेको, आराम गरेर।
है। ल, म
मुनिले हेर्दा बहिनी कति राम्री भएर। हामीसँग अब फुपू गर्नु। उता गर्दैन भाइ, त्यहाँ खडा छ। के भन्ने? सरम भन्। के भन्नु छ? ये मेरी सबसे छोटी बहन है, इसका बाल देखो, नेचुरल, स्ट्रेट गर्नै पर्दैन।
बुम बुम त नि?
नकाटे?
बुम बुम।
यो चाहिँ खाना खाइसकेर बेलुकाको चिया खाने भन्यो मामाले, अनि त्यसपछि म चाहिँ बनाउनु लागेको।
अहिले चाहिँ घर जानेभन्दा पहिला एक बार चिया बनाउँदैछु सबैको लागि।
यता चाहिँ म बहिनीसँग यत्तिकै गफ लडाइरहेको थियो, किनकि अहिले यति ठुलो भइसक्यो नि साँच्ची भनेको, पहिला यति सानो थियो। जब म मामासँगै बसेर म जब टिचिङ, मतलब ट्युसन पढाउँथ्यो, बहिनी भर्खर यसै 2.5, 3 इयर्सको थियो, सानो। अनि मैले त्यही कुराहरू गर्दै थिएँ कि तिमीलाई याद छ यस्तो यस्तो भनेर, उसलाई सबै याद छ। अनि त्यही के के कुरा गर्थेँ, उसले भन्दैछ कि बहिनीले कि म तपाईँको सबै भिडियो हेर्छु दिदी, यस्तो यस्तो मधु दिदी यस्तो यस्तो भन्दै के के भन्दै, अनि म चाहिँ के के क्वेसनहरू सोध्दै थिएँ कि पहिला पहिलाको याद छ कि छैन भनेर। तर बहिनीको चाहिँ मेमोरी एकदमै तेज रहेछ कि सबै याद छ। अनि उसलाई चाहिँ मैले त्यही सोध्दै थिएँ, उसलाई के मनपर्छ, के मन पर्दैन, तिमीलाई ठुलो भएर के बन्नु मन छ, यस्तो भन्दै। राम्रो लाग्छ मलाई मेरो बहिनी।
घुम्नु जाँदैछु मेरो भाइलाई लगेर। कहाँ गयो मेरो बहिनी चाहिँ? कहाँ गएछ यो? आइडा? कहाँ गएछ? खोइ त नि, देखेन त। हेर्न त यहाँ। बुम बुम। खै आइडा? आदा। आदा खै आदा? आबी। आबी। छु घुमेर मेरो सानो भाइ बहिनी फुच्चे। यो फुच्ची कहाँ गयो फेरि? किन अगाडि गिर्छ फेरि? फुच्चे, फुच्ची। हजुर। आबी गयो। बापा। भौ, भौ। गयो दिदी। आबी गयो। भुङ हुन्छ यहाँ।
बाख्रालाई।
बाख्रा आयो।
अघि बाख्रालाई ढप गरेर एकै बारमा छिरायो।
तैँले हेरिस्?
हेरेको त छैन, काटेको बाद हेरेको।
त्यस्तो हेर्नु हुन्न त।
डेन डेन बाका, डेन डेन।
डेन डेन बाका।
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 बाबु त रुनै आँट्यो।
त्यस्तो देखाउनुहुन्न। बाका डेन डेन। बाका डेन डेन।
बाबुले भी हेऱ्यो पर।
त्यस्तो हेर्नुहुन्न। खोइ भाइ न बाजे।
पापा, बाका, बाका।
बाका।
डेन डेन नै।
डेन डेन। बाका डेन डेन।
बाबा, बाका डेन डेन नै।
है। त्यहाँ जुका लाग्छ। घर जानु निस्केको।
यो चाहिँ हो इभिनिङको नजारा मेरो मामाको गाउँदेखि, यति राम्रो देख्छ। यहाँ चाहिँ हामी रोकिरहेको थियो, भेना आउनुहुँदैछ उतादेखि र हामी चाहिँ घर जानु निस्केको। मामाई चाहिँ भाइ बहिनी अनि दिदी भेना, हामी तिनजना अलग अलग हामी चाहिँ निस्के, सँगै भनौँ, सँगै निस्के घर जानुको लागि। हामीलाई चाहिँ प्रोग्राम त्यहाँ सेलिब्रेसन हुँदैछ हाम्रो होम टाउनमा, त्यही हेर्नु जाँदै थिएँ। हेर्नुहोस् यहाँको नजारा यति दामी। मामाहरू चाहिँ आगे आगे जानुहुँदैछ अनि हामी तिनजना चाहिँ पछाडि। मलाई चाहिँ एकदमै राम्रो लाग्छ कि यहाँको भ्यू दिनमा पनि यति दामी देख्छ अनि अहिले इभिनिङमा पनि यति राम्रो देख्छ कि यहाँको भ्यू चाहिँ। अनि त्यसपछि हामी चाहिँ छिटै निस्किनु थियो, तर ढिलो नै भएको थियो, किनकि हामी सबैलाई आज पनि, आज चाहिँ लास्ट डे हो पूजा, त्यही भएर हामीलाई चाहिँ हेर्नु जानु थियो। तर यताउता के के गर्दा गर्दै ढिलो भइ नै हालेको थियो। त्यही भएर हामी चाहिँ सँगै नै निस्केँ, मामा, हामी। अनि त्यसपछि मामाहरू चाहिँ अगाडि जानुहुँदैछ। यहाँ चाहिँ यस्तो नै हुन्छ हाम्रो मामाहरूको गाउँमा, गाई गोरु है, रस्तामा बिचमै बसेर जग्गा तक दिँदैन। अनि त्यसपछि चाहिँ हामी पुग्नु लाग्यो। यहाँ चाहिँ यस्तो दामी भ्यू देखिरहेको छ। अनि त्यसपछि त्यति चाहिँ टाइम लाग्दैन, ओन्ली 12 किलोमिटर छ मामा घरदेखि हाम्रो घर। अनि रोड पनि एकदमै दामी छ। अनि त्यसपछि अब चाहिँ हामी पुग्नु लाग्यो हाम्रो होम टाउन तेजु। अनि ठिकै, मतलब त्यति पनि अँध्यारो भएको थिएन, घर पुग्ने बेलामा चाहिँ ठिकै टाइममै पुगेँ। अनि त्यसपछि यहाँको नजारा हेर्नु, नदी क्या बढिया देखिरहेछ है। त्यही भएर मलाई चाहिँ क्याप्चर गर्नु मन लाग्यो, अनि मैले चाहिँ गरिहालेको। त्यसपछि चाहिँ फेरि हामी गएँ यहाँदेखि। यहाँ पनि यति दामी भ्यू देखिरहेको थियो। अब चाहिँ पुग्नु लागेको थियो हामी घर। अनि त्यसपछि यहाँदेखि चाहिँ घर त्यति टाढो छैन, छेउमै छ। त्यही भएर मैले चाहिँ बिचबिचको मात्रै क्याप्चर गरेको। अनि त्यसपछि यो चाहिँ हाम्रो कोलोनीको नजारा हो। कोलोनी पुग्नु आँटेको थियो यति बेला चाहिँ हामी। यो चाहिँ हो मेरो घर, घर चाहिँ होइन, घर पुग्नै लागेको थियो, घरको छेउकै। हामी चाहिँ अब घर पुग्नु लागेको थियो। अनि हामी चाहिँ डाइरेक्ट घर गयौँ, मामाहरू पनि अनि हामी पनि, हामी चाहिँ डाइरेक्ट। त्यसपछि यो चाहिँ फेरि घरमा एकछिन बसेर कुराकानी, चियासिया खाएर फेरि हामी निस्क्यौँ बजार जानुको लागि। दिदी भएन, म अनि मामा माइजू हामी सबै बजार घुम्नु। यो चाहिँ हाम्रो होम टाउन मार्केट तेजुको नजारा हो बजारको। हेर्नुहोस्, यति दामी मेला लागेको छ यहाँ चाहिँ। पूजामा यस्तै हुन्छ, दशहरामा यति दामी। पहिला त अरू पनि एकदमै हामीलाई उयो हुन्थ्यो कि इन्जोय गर्थ्यो, तर आजभोलि त्यति खासै त लाग्दैन बचपनको जस्तो। तर पनि मलाई चाहिँ बहुत राम्रो लाग्छ आफ्नो होम टाउनको। अनि म चाहिँ मामा माइजू भाइ बहिनीसँग घुम्दै थिएँ, अनि दिदी चाहिँ अलिक काम
घुम्नु आएको मेरो बहिनीसँग। यहाँ छ भाइ, मामा, माइजू।
आइए, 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 गेम शुरू हो गया। त्यो चाहिँ हामी यो अर्कै मन्दिर आएको थियो। यो चाहिँ बङ्गाली कम्युनिटीले अर्गनाइज गरेको, एकदमै बढिया थियो डेकोरेसन। अनि त्यसपछि यहाँ चाहिँ के के चलिरहेको थियो, प्राइज सिस्टम। अन्त यहाँ चाहिँ हामी एकदमै घुम्यो, मजा थियो। यहाँ पनि क्राउड चाहिँ त्यति नै थियो। अनि त्यसपछि म चाहिँ यहाँ यति दामी, मतलब एकदमै युनिक लाग्यो मलाई दुइटैको, चाहे नेपालीको चाहे बङ्गालीको।
घुमेर राम्रो लाग्छ। यहाँ यस्तो मजा मजा छ।
यहाँ चाहिँ कति राम्रो मेला लागेको रहेछ। अनि हाम्रो भाइलाई चाहिँ पेस्टल चाहियो अरे कि, अनि त्यही भएर मामा माइजूले चाहिँ यहाँ लिएर आउनुभएको थियो भाइलाई। अनि मैले पनि यत्तिकै क्याप्चर गरिहालेको। यति दामी बेलुन भयो, यो सब कति राम्रो लागेको थियो हेर्नुमा। अन्त यो चाहिँ एकदमै यो चाहियो अरे, फेरि मामाले हेर्नुहुँदैछ किन्ने भनेर। अनि त्यसपछि चाहिँ यहाँ बहिनीलाई स्लिपर हेर्नुको लागि आएको थियो।
ले बहिनीलाई चप्पल लिनु आएको, उसलाई एउटै मन परेको छैन, सब ट्राई गर्दै हेरिरहेछ। यहाँ छ त्यति राम्रो राम्रो। मलाई यो मन पर्यो। यहाँ हेर्दा यो। यो दाम। ए, आइडा हुन्छ होला। हेरिरहेछ। भाइ चाहिँ यहाँ। आइज, आइज। हाँसेको र भिडियो नहेरेर। के खानु आएको छ आइडा? के खानु आएको? त अलिक चेयर तानेर यहाँ बस। मिठो छ। हामी चाहिँ अहिले यहाँ आएको खानुको लागि। मेरो मामा, माइजू, भाइ, बहिनी।
यो चाहिँ हो हाम्रो तेजुको क्लक टावरको नजारा, जो कि एकदमै बढिया देखिरहेछ राति। अनि यहाँ चाहिँ म एकजना अर्कै मेरो छेमा मामा माइजूहरूसँग म होटलमा आएको थियो। अनि त्यसपछि चाहिँ म
भर्खर आइपुगेँ घर। आज चाहिँ भक्कु मेरो घुमाइ भयो। आजको लागि चाहिँ यति नै guys. Bye bye, take care.